गरौँ होइन, छोड्ने काम नगरौँ। फोहोर चाहिँ हामी सफा गर्न सक्दैनौँ भने कमसेकम फोहोर नगरौँ। घर अगाडि अथवा आफ्नो चाहिँ पसल अगाडि, व्यवसाय अगाडि फोहोर देखिहाल्यौँ भने त्यसलाई कसरी सुरक्षित गर्ने त्यो कुरा पनि उपाय अपनाऊ। यत्रो नारायणथान भगवान एउटा बुढानीलकण्ठ मन्दिर जसको नामबाट चाहिँ नगरपालिकाको नामाकरण भएको छ र यो सिङ्गो एउटा नेपाल देशकै एउटा इज्जतिलो र प्रतिष्ठित सांस्कृतिक सम्पदायुक्त के भन्छ क्षेत्र पनि यो बुढानीलकण्ठ यो चाहिँ मन्दिर, यो स्थान।
अहँ,
त्यसकारण यसको पनि उचित संरक्षण, सम्वर्धन र सरसफाइ अभियान। हामी खालि मन्दिरलाई आउने, दर्शन गर्ने, पूजा गर्ने, एकदम चाहिँ महँगो महँगो गरगहना र चाहिँ भक्तिभावले चाहिँ पूजा गर्ने, तर बाहिरपट्टि फोहोर थुपार्ने, यो काम कोबाट भएको छ भन्दाखेरि हामी जति भक्ति गर्छौँ त्यो भक्ति गान गर्छौँ, त्यहीँबाट फेरि यतापट्टि फोहोर गरिरहेका छौँ भन्ने कुरा चाहिँ सचेत नहुने यी विषयहरूलाई आज हामी सचेत गराउँदै हिँडेका छौँ।
अहँ, अहँ,
त्यसकारण सडकपट्टि अतिक्रमण गरेर गाडा, ठेला गाडा, नाङ्लो पसल राख्ने होइन। अब यसरी हेर्नुहोस्, तपाईँहरूले व्यवसाय गर्नु भएको छ तर सडकमा उहाँहरूले पसललाई फैलाउनु भएको छ, आफ्नो व्यवसायलाई फैलाउनु भएको छ।
उहुँ, अहँ,
यो पनि अत्यन्तै नियन्त्रण गर्नुपर्ने विषय हो, किनभने सडक सुरक्षा हाम्रो अहिलेको बहुत ठुलो चुनौती हो होइन।
उहुँ,
घना बस्ती छ, घना चाहिँ एउटा उपस्थिति छ जनसङ्ख्याको हिसाबले, तर त्यसलाई व्यवस्थित गर्ने जिम्मा चाहिँ हामी सबैको उत्तरदायित्व हो भनेर हामी यो एउटा अभियान लिएर हिँडेका हौँ।
अहँ,
यो आज सुरु मात्रै भयो, यो हाम्रो निरन्तर चल्छ।
जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो बुढानीलकण्ठ राम्रो बुढानीलकण्ठ अनि सुन्दर स्वच्छ हराभरा बुढानीलकण्ठको अभियान सफल होस्। हजुरलाई शुभकामना, धन्यवाद।
हस्, धेरै धन्यवाद, नमस्कार।
म चाहिँ वातावरण शाखामा चाहिँ कार्यरत छु है। वातावरण शाखा प्रमुखको रूपमा चाहिँ काम गरिरहेको छु विगत 4 वर्षदेखि।
उहुँ,
आज तपाईँहरू यो नगरपालिकाले सबै महानगरदेखि लिएर सबै मिलेर चाहिँ सरसफाइ अभियान सुरु गर्नुभएछ आजदेखि होइन। अनि हजुर वातावरण सहायक प्रमुखको हैसियतले चाहिँ के देख्नुभयो त, यहाँ चाहिँ गर्नुपर्ने कामहरू के देख्नुभयो?
होइन, हामीले चाहिँ अब यो बुढानीलकण्ठ नगरपालिकाभित्रको फोहोरलाई न्यूनीकरण गर्ने, यसको लागि चाहिँ व्यवस्थापन गर्ने, कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ हामीले चाहिँ धेरै छलफल पनि गरेका छौँ र हामीले यसपालिको चाहिँ एउटा कार्यक्रम सेड्युल पनि तयारी गरेका छौँ।
उहुँ,
हामीले चाहिँ हाम्रो नगरपालिकाभित्र चाहिँ सबैजना समुदायलाई चाहिँ एकीकृत रूपमा चाहिँ सबैजनालाई चाहिँ जिम्मेवार बनाएर हातमा हात मिलाएर चाहिँ फोहोर मैला व्यवस्थापन गर्नेदेखि लिएर सौन्दर्यकरणको कुराहरूमा चाहिँ सबैलाई सहभागी गरेर अगाडि बढ्ने हिसाबले चाहिँ आज हामी पहिलो भदौ 1 गतेदेखि चाहिँ मन्दिर प्राङ्गणदेखि चाहिँ बुढानीलकण्ठ मुख्य सडकसम्म गोलपिटारसम्मको वरपर दायाँ बायाँका मानिसहरूलाई चाहिँ सचेत पनि गराउने, उहाँहरूलाई आफ्नो जिम्मेवार पनि बनाउने, फोहोर व्यवस्थापन हजुरहरूले फोहोर बाहिर नफालिदिनु होला, फोहोरको व्यवस्थापन गर्नु हाम्रो कर्तव्य हो भन्ने हिसाबले चाहिँ उहाँहरूलाई जिम्मेवार बनाउँदै अभियानको रूपमा चाहिँ सुरु गरेका छौँ।
उहुँ,
यो आज चाहिँ हामी चाहिँ यहाँ चाहिँ मन्दिर प्राङ्गणबाट चाहिँ फोहोर सरसफाइ गर्ने, पहिला हामी नै सुरु गरौँ, पहिला हामी सुरु गरौँ, त्यसपछि अरूलाई चाहिँ जवाफदेही बनाऊँ, यहीँभित्रका वरिपरिका समुदायहरूलाई चाहिँ जवाफदेही गरौँ, उहाँहरूलाई चाहिँ यो विषयमा सचेत गरौँ, फोहोर मैला व्यवस्थापनमा चाहिँ हाम्रो मुख्य भूमिका हुन्छ भन्ने हिसाबले चाहिँ आज हामीले कार्यक्रम सुरु गरेका छौँ।
चुनौती कतिको देख्नुहुन्छ नि?
यो फोहोर मैला भन्ने बित्तिकै एउटा चुनौतीकै रूपमा रहन्छ, तर फोहोर मैलालाई अलिकति चाहिँ राम्रोसँग चाहिँ अध्ययन गरेर अथवा यसलाई चाहिँ यो फोहोर मैला व्यवस्थापन कसरी गर्ने भन्ने खालका कुराहरू चाहिँ तरिका जानियो भने चाहिँ चुनौती भन्दा पनि अपर्च्युनिटीको रूपमा चाहिँ हुन्छ।
अहँ।
हस्।
आज हामी यो फोहोर मैला सङ्कलनको कार्य र बुढानीलकण्ठ नगरपालिकामा विशेष गरी आएका छौँ।
खाना छ वडा कार्यालयमा।
यतिखेर हामीसँग यहाँका मेयर कमरेड मिखाराम अधिकारी सर हुनुहुन्छ। सर, आजको कार्यक्रमको बारेमा के कसो छ योजनाहरू एकचोटि प्रश्न गरिदिनु होला।
होइन, आजको कार्यक्रमको बिचमा हामीले अब प्रत्येक महिनाको 1 गते
अँ,
बुढानीलकण्ठ लगायत आज हामीले चाहिँ नि बुढानीलकण्ठ मन्दिरबाट सरसफाइ अभियान सुरु गरेका छौँ र अब यो निरन्तरता जान्छ।
अँ,
हामीहरूले प्रत्येक महिनाको 1 गते हामीले सरसफाइ अभियान सुरु गर्छौँ। कहिले यो बुढानीलकण्ठ हुनसक्छ र कहिले अर्को वडा हुन, अहिले हामीले 3मा गरेका छौँ भने अर्को पछि 1 2 3 क्रमशः सबैलाई गर्छौँ।
अँ,
तर यो सफाइको आज हामीले सफा गराएर यो ठ्याक्कै सफा हुन्छ भन्ने कुरो होइन, तर यो के हो भने चेतना जगाउन खोज्या हो।
अँ,
आफ्नो घर, आफ्नो आँगन, आफ्नो सडक आफैले सफा गर्नका लागि चेतना जगाउन खोजेको हो। हामी चेतना जगाउँछौँ। चेतना जगाइसकेपछि पनि एउटा कुरो के हुन्छ भन्दा चाहिँ आफ्नो घर अगाडि सफा गर्न सकेनौँ भने अर्का अन्तको मान्छेले आएर यहाँ सफा गरिदिँदाखेरि यहाँका मान्छेहरूलाई केही अप्ठ्यारा पनि हुनसक्छ भन्ने विषयमा उहाँले यो घर हाम्रो घर अगाडि हामीले सफा गर्नु सकिन्छ पर्ने रहेछ भन्ने उहाँलाई चेतना जगाउनको लागि हामीले यो कार्यक्रम गरेका हौँ। अर्को एउटा सकिन्छ सफा गरौँ, सकिँदैन फोहोर नगरौँ भनेर म सबै नागरिकहरूसँग आह्वान गर्न चाहन्छु। त्यसले गर्दाखेरि अब यो हाम्रो सफाइ अभियान बुढानीलकण्ठ सफा भयो भने यहाँका नागरिकहरू पनि सबै सफा हुनुहुन्छ र बुढानीलकण्ठ फोहोर भयो भने यहाँको नागरिकहरू पनि फोहोरी भनेर यसो सन्देश बाहिर बजारमा जान सक्छ।
हस्।
त्यसैले गर्दाखेरि सम्पूर्ण नागरिकहरूलाई यो सफा गर्नका लागि म आजै यो भदौ 1 गतेदेखि आह्वान गरेँ र हामी अब केही अनुगमन चाहिँ गर्छौँ, कसले फोहोर गरेको छ, कसले कसको कसको पसल अगाडि सफा छ र सफा गरेरलाई भन्नु परेन। यदि फोहोर भइरहेको जुन पसल छ भने उहाँलाई हामी रिक्वेस्ट गर्छौँ। फेरि यहाँ मान्छेहरूले के देखाएको छन् भन्दाखेरि अल्ल नगरपालिकाले के के नै गर्यो, भोलिदेखि यहाँ पत्र पत्रिकाले गरी खान दिएन भनेर नगरपालिकाले भन्ने कुराहरू उठ्न सक्छ। त्यस्तो होइन, हामी उहाँहरूलाई सम्झाउँछौँ र बुझाउँछौँ र धेरै अटेर गरिसकेपछि कानुन अलिक कडा भएन भने सबैले यहाँ हामीहरूलाई पेल्न सक्छन्। त्यसले गर्दाखेरि त्यो कानुन अलिक कडा बनाउने विषयमा पनि म लाग्छु।
ओके, फुटपाथमा अव्यवस्थित रूपमा गरिएको व्यवसायको बारेमा नगरपालिकाले कस्तो धारणा राखेको छ र उनीहरूलाई व्यवस्था गर्नको निमित्त नगरपालिकाको योजनाहरू के के छन्?
होइन, अब एउटा कुरो के हुन्छ भन्दा यो फुटपाथमा पसलहरू राखेको कुराहरू अहिले बजारमा आइराखेको छ। मैले अघि पनि भने, तर पहिला उहाँहरूलाई चेतना जगाउनु पर्यो, किनकि सडक फुटपाथमा पसल राखिरहँदाखेरि जुन फुटपाथ जति सबै उहाँको पसलले ओगट्न सक्छ र तल आउँदाखेरि भोलि एक्सिडेन्ट हुनसक्छ। तर एक्सिडेन्ट भइसकेपछि हामीहरूले त्यो पछुताएर हुँदैन। पहिल्यै त्यो हामीहरूले सफा गर्नका लागि, हामीहरूले यो बुढानीलकण्ठ स्वच्छ बनाउनका लागि हामी उहाँहरूसँग आह्वान गर्छौँ र फुटपाथमा पसल नराख्नका लागि म अहिले सबैसँग अनुरोध पनि गरेँ।
समय र सन्दर्भको लागि धन्यवाद।
ल हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। हस् हस्। आज हामी बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 3 को यस नारायणथान मन्दिरको अगाडि छौँ र आज विशेष गरी फोहोर मैला सम्बन्धी सचेतना कार्यक्रमको लागि हामी यहाँ आएका छौँ। यस सम्बन्धमा आज हामीसँग जयराम थापा सर हुनुहुन्छ। जयराम सर, यसपालि आज भएको यो कार्यक्रममा विशेष गरी के के योजनाहरू छन्, ओडाले कस्तो कार्यक्रमहरू गरिरहेको छ, समग्र रूपमा भन्नुपर्दा बुढानीलकण्ठ नगरपालिकाले फोहोर मैला सङ्कलनको लागि कस्तो योजनाहरू बनाएको छ, प्रश्न पारिदिनुहोस् न।
धन्यवाद। यो फोहोर मैला व्यवस्थापन गर्नको लागि चाहिँ यो नगरपालिकाले यो चलाएको चाहिँ एउटा अभियान हो, होइन? फोहोर मैला भन्ने बित्तिकै के हुन्छ भने हामी आफैले फोहोर मैला गर्ने हो। मान्छेले आफूले गरे फोहोर मैला चाहिँ आफैले व्यवस्थापन गर्न सक्यो भने यो फोहोर मैलाको चाहिँ सबैभन्दा बढी सचेतनता, होइन, यसको अभियान चाहिँ तपाईँको सुरु हुन्छ। अहिले नगरपालिकाले चाहिँ मन्दिर वरबाट जहाँ हामी अहिले बसिरहेका छौँ, यो 3 नम्बर वडा पनि पर्छ। यो धार्मिक हिसाबले पनि यो बुढानीलकण्ठ मन्दिर हो। यो मन्दिर वरपरका तपाईँको चाहिँ रहेका चाहिँ तपाईँको फुलका टहराहरू भए या सटरवालाहरू भए, पसलहरू भए, होइन, र यिनलाई चाहिँ तपाईँको आफ्नो फोहोरको व्यवस्थापन चाहिँ हामी आफैले गर्नुपर्छ, अरूले गरिँदैन, होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रै घरबाट निक्लिने फोहोर, हाम्रो पसलबाट निक्लिने फोहोर चाहिँ तपाईँहरूले व्यवस्थापन गर्नुपर्छ है। त्यसको लागि नगरपालिकाले के सहयोग गर्न सक्छ, हामी सहयोग गर्न तयार छौँ भन्ने खालको अभियान नगरपालिकाले सुरु गर्यो। हामी नागरिक समाजबाट पनि त्यसलाई एकबद्धता जाहेर गरेर यो अभियानलाई पूर्ण रूपमा लागू गर्ने र सबैलाई सचेत गराउने र फोहोर मैला व्यवस्थापन गर्नको लागि चाहिँ हामी जहाँ बसेका छौँ तीका मान्छेहरूलाई चाहिँ सहभागिता गराएर चाहिँ, होइन, पार्टिसिपेटरी एप्रोचबाट चाहिँ उहाँहरूलाई चाहिँ अभियान सुरु गर्नुपर्छ। जहाँको फोहोर सञ्चालन उठाउने हो तीको मान्छेहरूलाई जागरुक गराउनुपर्छ। यही अभियान चाहिँ नगरपालिकाले सुरु गरेको मैले जानकारी पाएको छु। यो अभियान उहाँले लानुहुन्छ।
हजुर।
मलाई लाग्छ नगरपालिकाले फोहोर मैला व्यवस्थापन गर्नको लागि एउटा छिट्टै बोर्ड बनाउँदैछ। त्यो बोर्डले चाहिँ हाम्रो नगरपालिका भएको भित्र उत्पन्न हुने फोहोर मैलालाई चाहिँ हामी आफैले व्यवस्थापन गर्नुपर्छ भन्ने अभियान चाहिँ नगरपालिकामा चाहिँ मेयरहरू, हाम्रो वडा अध्यक्षहरू त्यो अभियानमा लाग्नु भएको छ। ढिलो चाँडो बुढानीलकण्ठको भित्र रहेका फोहोर मैला चाहिँ नगरपालिकाले आफै व्यवस्थापन गर्ने अभियानमा छ।
भनिन्छ नि यो विशेष गरी यो ओडाहरूमा फोहोर व्यवस्थापन गर्ने कुरा गर्दै गर्दा स्थानको अभाव अथवा स्थानीयहरूले नै त्यसको विरोध गर्ने गरेको छ भन्ने पाइएको छ, यसको सम्बन्धमा हजुरको के राय छ?
होइन, बुढानीलकण्ठमा को हकमा त्यस्तो खालको समस्या छैन होइन।
अँ
अहिले हामी जुन खालको काठमाडौँभरिको फोहोर मैला चाहिँ नुवाकोटमा सिडोलमा लगेर राख्दाखेरि त्यहाँ समस्या देखिया हो।
अँ
हामीले के गर्न खोज्दैछौँ भन्दा फोहोर मैलाको एउटा बोर्ड बनाउने, त्यो बोर्ड बनाइसके पछाडि चाहिँ हामीसँग प्राप्त तपाईँको चाहिँ त्यसलाई व्यवस्थापन गर्ने जग्गा हामीसँग छ। नगरपालिकाले धोबीखोलाको करिडोरमा एउटा स्थान तपाईँको पहिचान पनि गरिसकेका छ।
अँ
हाम्रो नगरपालिकाभित्र भएको फोहोरलाई त्यहाँ व्यवस्थापन गर्ने र त्यो व्यवस्थापन गर्नको लागि चाहिँ तपाईँको वातावरण तपाईँको चाहिँ मैत्री तपाईँको मेसिनहरू हामीले ल्याएर त्यसलाई चाहिँ तपाईँको चाहिँ मलहरू बनाउन सकिन्छ नि, मलहरूलाई व्यवस्थापन गर्ने र मलहरू बन्न नसक्ने चिजलाई चाहिँ तपाईँको चाहिँ यसलाई तपाईँको चाहिँ नष्ट गराउने त्यो प्रविधिमा चाहिँ नगरपालिकाले एक खालको बजेट पनि छुट्याइसकेको छ होइन।
अँ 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 अँ
त्यसको लागि चाहिँ एक खालको चाहिँ तपाईँको चाहिँ रिसर्च भनौँ न, एक खालको चाहिँ तपाईँको कुन ठाउँमा राख्दा उपयुक्त हुन्छ भनेर चाहिँ एउटा अभियान पनि चलाइरहेको छ।
अँ अँ
त्यसको लागि चाहिँ हाम्रो नगरपालिकाभित्र तपाईँले भने जस्तो त्यस्तो खालको ठुलो समस्या छैन।
हस्, समय र सन्दर्भको लागि धन्यवाद।
धन्यवाद।
हस्, आज हामीसँग बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष कमरेड सुरेन्द्र लामाजी हुनुहुन्छ। विशेष गरी आज फोहोर मैला सङ्कलन सम्बन्धी यो अभियानमा उहाँ जुट्नु भएको छ। कमरेड, यहाँलाई विशेष गरी भन्नुपर्दा बुढानीलकण्ठ वार्ड नम्बर 1 मा उत्पादन हुने अर्थात् निस्किएका फोहोरहरूलाई चाहिँ कसरी व्यवस्थापन गरेको छ, वडाले कसरी समन्वय गरिरहेको छ नगरपालिकासँग, त्यसको बारेमा छोटकरीमा भनिदिनुहोस्।
धन्यवाद। यो फोहोर व्यवस्थापन गर्ने अहिले चाहिँ बुढानीलकण्ठ नगरपालिकाले नै एउटा अभियान चलाएको छ। त्यसै अनुरूप आज बुढानीलकण्ठ मन्दिरमा जुन भएका फोहोरहरूलाई सफा गर्ने, व्यवस्थापन गर्ने, यी चाहिँ नगरपालिका अन्तर्गत वडाहरूमा चाहिँ के छ भने अहिले अभियान चलाइरहेको छ। जस्तो हामीले अब कुहिने नकुहिने फोहोरहरूलाई सेग्रिगेसन गर्ने र त्यो फोहोरलाई लगेर व्यवस्थापन गर्ने कुराहरू हरेक वडामा अहिले छलफल चलिरहेछ। किनभने अब टोल सुधार समिति, महिला युवा क्लबहरूलाई नै अवेरनेस गर्ने, अब चाहिँ कुहिने नकुहिने फोहोरहरू सेग्रिगेसन गर्ने, त्यो अन्तर्गत हाम्रो फोहोर उठाउने संस्थाहरू छन्, उहाँहरूले लगिरहेछ। अहिले चाहिँ त्यो हिसाबले नगरपालिकाले गरिरहेछ। र मेरो वडाको हकमा चाहिँ अब त्यति धेरै फोहोर हुँदैन, किनभने बढी जस्तो घरहरू अलिक कम छ, तथापि पनि गर्नुपर्छ त्यसलाई व्यवस्थापन।
हजुर।
र त्यसमा चाहिँ हामीले दुईवटा संस्थाले उठाइरहेको छ र त्यहाँको टोल छिमेकीहरूलाई चाहिँ अवेरनेस गरेर अब चाहिँ फोहोर चाहिँ पठाउनु पर्छ है। अब कतिपय चाहिँ अब त्यो अलिक गाउँ भएको हुनाले आफैले फोहोर चाहिँ चौरतिर लगाएर चाहिँ के अरे पोल्ने, राख्ने, सडाउने खालको थियो, अब त्यो हुँदैन भन्ने खालको अवेरनेस चाहिँ हामीले अगाडि बढाइरहेको छौँ।
हजुर। विशेष गरी हजुरले भनि नै हाल्नुभयो, ग्रामीण भेगका जनसमुदायलाई फोहोर मैला व्यवस्थापनको निमित्त अहिले वडाले गरिरहेको योजना चाहिँ के छ?
वडाले गरिरहेको योजना चाहिँ त्यही हो, मैले भने नि जस्तो हिजो फोहोर जलाउने अवस्था थियो, खोलामा फाल्ने अवस्था थियो, अब त्यो भएन, किनभने हाम्रो त संस्था छ नि त।
हजुर। हो।
अब दिनानुदिन घर सङ्ख्याहरू बढिरहेको छ, यसलाई व्यवस्थापन गर्नुपर्छ अब भन्ने खालको चेतनामूलक गर्ने र वडामा छलफल गरेर व्यवस्थापनको तरिका सेग्रिगेसन गर्ने कुराहरू चाहिँ अब सिकाउने त्यही खालको।
हस्, समय र सन्दर्भको लागि धन्यवाद।
हस्।
हस्।